दर्शकहरू नमस्कार, आराम हुनुहुन्छ होला। It's been a while. म अलिकति टाढा थिएँ, केही कामले व्यस्त थिएँ। त्यो काम तपाईँहरूलाई जान्न चाहनु पनि हुन्न obviously. So let's not go there and directly into our topic today, SIP SWP कसरी काम गर्छ, यो सम्पूर्ण भिडियोहरू तपाईँहरूले देख्नुभएको छ। तर एउटा माइन्डसेट चाहिँ लगानी भनेको डिसिप्लिन हो। डिसिप्लिन, टाइम होराइजन लामो अनि कन्सटेन्ट इन्भेस्टमेन्ट, एउटा डिसिप्लिनमा इन्भेस्टमेन्ट गऱ्यो भने हामी चाहिँ सानो पैसा लगानीबाट पनि एउटा चाहिँ आफ्नो फाइनेन्सियल लाइफ सेक्योर गर्न सक्छौँ, लाइफलाई फाइनेन्सियली वेल ह्यान्डल गर्न सक्छौँ। त्यसको बारेमा आज चर्चा गरौँ है त। बजार अहिले चाहिँ धिलमिलाएको छ, त्यो हुँदाखेरि अहिले चाहिँ साइडवेजमै छ, कन्सोलिडेसन फेसमा छ, आत्तिनुपर्ने केही पनि छैन। सो एसआइपी भनेको सिस्टमेटिक investment plan हो। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको तपाईँको चाहिँ व्यवस्थित लगानी योजना हो। तपाईँ कुनै एउटा पर्टिकुलर एमाउन्ट लगानी लङ टर्मको लागि सोचेर रेगुलर लगानी गर्नुहुन्छ व्यवस्थित तरिकाले, र त्यो चाहिँ पैसाले तपाईँलाई on long period of टाइमको एउटा होराइजनमा त्यो कम्पाउन्डिङ वेल्थको मेथडबाट राम्रो आम्दानी तपाईँ पाउनुहुन्छ। त्यही नै हो एसआइपी। अनि एसआइपी गरेपछि फेरि एसडब्लुपी, एसआइपी गरेर आएको पैसालाई फेरि सिस्टमेटिक विथड्र पहिला चाहिँ इन्भेस्ट गर्ने र बुढेसकाल लाग्न थालिसकेपछि फेरि त्यसलाई चाहिँ हाम्रो पैसा चाहियो हरेक महिना घर खर्चको लागि, अनि त्यो सबै पैसा लगेर राखेर फेरि रेगुलर इन्कममा त्यसलाई राख्ने, त्यो चाहिँ एसडब्लुपी हो। ल आउनु सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान र हाम्रो चाहिँ तपाईँको चाहिँ अर्को एसडब्लुपीको लागि चाहिँ सरर पहिला क्यालकुलेटरमा नम्बरहरू राखौँ, त्यसपछि अगाडि जाउँला है त। तपाईँ यदि 30 वर्षको उमेर हुनुहुन्छ भने, मानिलियो 30 वर्षको उमेर तपाईँको छ भने अझै 30 वर्ष तपाईँ लगानी गर्न सक्नुहुन्छ। 30 वर्ष सक्नुहुन्न भने एटलिस्ट तपाईँ 25 वर्ष, 20देखि 25 वर्ष, आफू 55 वर्ष उमेर भएसम्म त, 55 वर्ष उमेर भएसम्म त तपाईँ चाहिँ लगानी गर्न सक्नुहुन्छ। भनेपछि तपाईँको 20देखि 25 वर्ष लगानी गर्न योग्य समय छ। त्यो समयलाई लगानी सानो एमाउन्टबाट, सानो भन्नाले मात्र 30 वर्षको उमेर छ भने त 5000 मासिक लगानी गर्न सक्ने क्षमता प्राय सबैको हुन्छ एक्टिभ इन्कममा हुनेहरूको। अनि 30 वर्षको लगानीलाई हामीले चाहिँ के गरौँ भने 25 वर्षमा राखौँ। 25 वर्ष यानि तपाईँ अहिले 30 को हुनुहुन्छ भने 55 वर्षमा तपाईँको रिटायरमेन्ट प्लान छ र तपाईँ चाहिँ एक्सपेक्टेड रिटर्न तपाईँको 20% राखेर जानुहुन्छ भने करिब करिब तपाईँ लगानी 15 लाख जस्तो लगानी हुन्छ। तपाईँको 15 लाख लगानी यानि कि 25 वर्षको पिरियडमा हुन्छ तपाईँको 25 वर्ष पिरियडमा, र 25 वर्षभित्रमा तपाईँ 4 करोड 31 लाख रुपियाँ कर्पोस लिए बनाउन सक्नुहुन्छ। यही 4 करोड 31 लाखलाई तपाईँको उमेर 55 वर्ष छ अहिले, 55 वर्षको उमेरमा तपाईँ के गर्नुहुन्छ भने फेरि यो 4 करोड यतिलाई फेरि एसडब्लुपीमा लगेर सिस्टमेटिक विथड्र प्लान यानि कि तपाईँको एमाउन्ट लगेर राख्नुहुन्छ। एमाउन्ट लगेर राखिसकेपछि अनि तपाईँ प्रत्येक महिना 1 लाख रुपियाँ मानिलिउँ तपाईँ त्यो प्लानबाट तपाईँको ब्याङ्क खातामा आउँछ र एक्सपेक्टेड रिटर्न 15% राखेर चलाउँ। अनि 55देखि तपाईँ 60-70 वर्ष बाँच्ने हिसाबले हामी 70 वर्षको मात्रै टार्गेट लिएर जाँदाखेरि पनि 15 वर्ष त हामीसँग हुन्छ, 15% मात्र रिटर्न गऱ्यौँ भने पनि ल हेर्नुहोस् एमाउन्ट कर्पस तपाईँको प्रत्येक महिना 1 लाख रुपियाँ तपाईँ तान्नुहुन्छ। तपाईँ 1 लाख रुपियाँ तान्नुभयो भने 15 वर्षमा 12 120 भनेपछि 1 करोड, 1 करोड करिब करिब 5 15 12 25 60, 1 करोड 72 लाखभन्दा बढी तपाईँ तानिसक्नुहुन्छ। अनि तपाईँको लगानी भनेको 4 करोड हो। अनि तपाईँ फेरि कर्पस तपाईँको 29 करोडभन्दा एबभ भएर तपाईँको बस्छ र तपाईँको फ्युचर जेनेरेसनलाई यो एमाउन्ट छोडेर जान सक्नुहुन्छ। अथवा 1 लाखको ठाउँमा मानिलिउँ तपाईँले 2 लाख तान्नुहुन्छ, महिनाको 2 लाख रुपियाँ तान्नुहुन्छ, 2 लाख ताने पनि 22 करोड एबभ तपाईँको कर्पस हुन्छ। महिनाको 2 लाख त डिसेन्ट एमाउन्ट मनी हो रिटायरमेन्टको लागि। अनि तपाईँलाई यतिले पनि पुग्दैन भने महिनाको 4 लाख तानेर तपाईँ 4 लाख तानेर जाँदा पनि यसलाई काउन्ट गर्नुहोस् त, 1 10 सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड 10 करोड तपाईँको कर्पस भएर बस्छ। यो चाहिँ एसडब्लुपी तपाईँ एसआइपी गरिसके पश्चात एसडब्लुपी गर्ने हो। अझ पनि फेरि एसआइपीलाई बुझौँ। एसआइपीमा जाउँ हामी। एसआइपीमा गएर ल मानिलिउँ तपाईँको बच्चाको उमेर अहिले चाहिँ मैले चाहिँ एउटा क्यालकुलेटरमा लान्छु तपाईँलाई, क्यालकुलेटर, ओके, एउटा क्यालकुलेटरमा लान्छु जसले एसआइपी क्यालकुलेटरमा लगेँ। यो सिम्पल एसआइपी क्यालकुलेटर जसमा इन्फ्लेसन पनि क्यालकुलेट गरिएको छ। यो पहिलामा इन्फ्लेसन क्यालकुलेट गरिएको छैन। इन्फ्लेसन भनेको हरेक वर्ष महँगी हुन्छ नि, त्यो महँगीलाई पनि डिस्काउन्ट गरेर कम गरेर क्यालकुलेट गरिएको क्यालकुलेटर हो। मन्थली इन्भेस्टमेन्ट तपाईँ मानिलिउँ 1000 रुपियाँ गर्नुहुन्छ र तपाईँको रिटर्न, रेट अफ रिटर्न तपाईँ 20% राखेर चल्नुहुन्छ र टेन्योर राख्नुहुन्छ। एउटा बच्चा तपाईँको 5 वर्षको उमेरको बच्चा छ, 5 वर्षको उमेरको बच्चाको चाहिँ तपाईँ 45 वर्षमा लगानी गर्न त सक्छ बच्चाले, टेन्योर राख्नुहुन्छ 45 वर्ष। 45 वर्षमा तपाईँ क्यालकुलेट गरेर हेर्नुभयो भने 1000 रुपियाँ मात्रै लगानी गरेको बच्चाले 1000 मात्रै तपाईँ लगानी गर्नुहुन्छ। 1000 लगानी गर्ने, 1000 मन्थली 1000 गर्दाखेरि 45 वर्षमा 12.120, अब तपाईँ चाहिँ लगानी कति नै हुन्छ र 5,40,000 तपाईँको लगानी हुन्छ। अनि तपाईँको गेन हेर्नुहोस् त, गेन हेर्नुहोस् त कति छ यहाँ, ल हेर्नुहोस् 45 वर्ष टेन्योरमा जाँदाखेरि हैन, देख्नु भएको छ नि क्यालकुलेटर। तपाईँहरूलाई यहीँ सम्झाउँछु है मैले। ल अब तपाईँको, ल अब हेर्नुहोस्, हामी चाहिँ लगभग त्यसको विषयमा त कुरा गऱ्यौँ। एक मिनट म यो चाहिँ अफ गर्छु। ल ठिक छ। अब चाहिँ यो चाहिँ एसआइपी गर्ने कहाँबाट त? हामीलाई एकदम सजिलो छ अहिले, सबै अनलाइन मेथडबाट गर्न सक्छौँ हामी। मैले चाहिँ सिद्धार्थ एसआइपी पनि राम्रो मानेको छु, यो डाइभर्सिफाइड इन्भेस्टमेन्ट प्लान रहेछ। मैले चाहिँ फोन गरेर पनि यो चाहिँ म्युचुअल फन्ड हाउसका व्यक्तिहरूसँग बुझेको थिएँ। यो सिद्धार्थ एसआइपीले केही पैसा इक्विटीमा, केही पैसा डेभेन्चरहरूमा, केही पैसा बोन्डहरूमा, केही पैसा चाहिँ हातमा क्यास राख्ने, केही पैसा चाहिँ एफडी पनि गर्ने, चारैतिर चाहिँ डाइभर्सिफाइड गरेको लगानी देखियो। यसको आम्दानी पनि राम्रो दिएको छ रिटर्न यसले। त्यो हुँदाखेरि एउटा यो अप्सन हुनसक्छ तपाईँलाई। यो चाहिँ एसआइपी रजिस्ट्रेसन सबै अनलाइनबाट हुन्छ, खालि नामहरू, इमेल एड्रेस, आफ्नो डिमेट खाताहरू राख्ने हो यहाँनिर। अनि तपाईँको प्रपर डकुमेन्टहरू सब फिलअप गरिसकेपछि ओटिपी आउँछ इमेलमा, सबै तपाईँको रजिस्ट्रेसन भइसके पश्चात लगइन आइडीहरू सबै आउँछ। एसआइपी पेमेन्ट पनि यहीँबाट गर्न सकिन्छ अनलाइन, क्युआर कोड स्क्यान गरेर पनि गर्न सक्नुहुन्छ। डिभिडेन्ड रिइन्भेस्टमेन्टमा चाहिँ तपाईँ एक्टिभ गर्नुहोला, यसलाई चाहिँ एउटा चेक बक्स आउँछ, त्यसलाई क्लिक गर्नुहोला। त्यसै गरी अर्को अप्सन तपाईँलाई बन्न सक्छ तपाईँको एनआइएमबी क्यापिटलको चाहिँ एनआइबिएल सहभागिता फन्ड। यो फन्ड पनि तपाईँ चाहिँ सहजै रूपमा अनलाइन रजिस्ट्रेसन गर्नुहोस् अनि डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानमा पनि तपाईँ यसमा चाहिँ स्कोरल हुनुहोला अथवा यसमा चाहिँ डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानलाई पनि एक्टिभ गर्नुहोला है त। अनि यो सधैँ यी प्लानहरू सबै ओपन इन्डेड फन्ड हुन्, ओपन इन्डेड स्किमहरू हुन्। यो भनेको जतिखेर तपाईँ चाह्यो आउट पनि हुन सक्नुहुन्छ, जति लामो इन्भेस्ट पनि गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि यसमा चाहिँ ठिक छ। प्लस यो डाइरेक्ट प्लान भएको कारणले तपाईँलाई धेरै चाहिँ अरू जस्तो नर्मल युजुअल चाहिँ रेगुलर प्लानहरूमा जसरी बिचमा त्यहाँ चाहिँ एजेन्टहरूले चाहिँ कमिसन खाने गर्छ, त्यो कमिसनबाट तपाईँ बस्न सक्नुहुन्छ यसमा है त। त्यो हुँदाखेरि आज चाहिँ हामीले यसलाई ऱ्यापअप गरौँ। अब यो सबै अनलाइन गर्न सकिन्छ। यदि तपाईँलाई डाउट लागेको कुराहरू छन् भने कमेन्टमा चाहिँ लेख्नुहोला, अनि मैले अर्को भिडियोमा तपाईँहरूलाई सम्झाउने प्रयास गर्छु। बाँकी यो कुनै फाइनेन्सियल एडभाइस होइन, but this can be one option for your financial security and retirement plan. Okay, so lot of things are there, भिडियोहरू छन्, धेरै कुराहरू छन् त्यहाँ चाहिँ अनलाइन छन्, त्यहाँ गएर हेर्नुहोला, बुझ्नुहोला, बुझेर मात्र गर्नुहोला। भनेकै भरमा फटाफट गएर आजै गर्दाखेरि कतिपय कुराहरू हामीले मिस्टेक गर्न भ्याउँछौँ। त्यो हुँदाखेरि मिस्टेक कम होस्, जाँदाखेरि एप्रोच हाम्रो सही होस्, त्यसरी चाहिँ तपाईँ लगानी गर्नुहोला। So happy investing, keep learning, keep investing. TIG एडुकेसनलाई subscribe गर्नुहोला, बेल आइकनलाई थिचिराख्नुहोस्, थम्सअप गरिदिनु होला। बाँकी अर्को भिडियोमा भेटौँला। See you, take care, best wishes for everybody. Everyone deserve good and peaceful life. So do I and you too. Take care. Bye bye.